तपाईले मेरो इतिहास पढ्नुपर्छ, तपाईले मेरो संस्कार संस्कृति मेरो देशमा बसेपछि जान्नुपर्छ, सम्मान गर्नुपर्छ। यो नेपाली भाषा छ नि, यो नेपाली भाषा भनेको आयातित भाषा हो। यो आयातित भाषासँग हाम्रो टोन मिल्दैन, तर हाम्रो आफ्नै लिपि छ, आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, संस्कृति संस्कार छ। के भ्रष्टाचारीहरूको कन्टेन्ट बनाउनुहोस्, त्यो पद छ, तर मेरो धर्म संस्कारमाथि चाहिँ तपाईँले यस्तो गर्नु पाउनुहुन्न। हाम्रो संस्कार संस्कृति तपाईँको खेलौना हो। तपाईँले मजाक बनाउनु भएको छ, मजाक सम्झिनु भएको छ हाम्रो धर्म संस्कारलाई, संस्कृतिलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो परम्परालाई। हेलो साथीहरू, नमस्ते। सेवा स्यामना जोरले जय मङ्गोल। म नरेन्द्र चामलिङ। यतिखेर साथीहरू मलाई एउटा विषयमा बोल्न मन लाग्यो। एकदमै यो विषय सम्झिँदा मेरो शरीर चाहिँ एकदमै, शरीरको रङहरू चाहिँ एकदमै उम्रेर आएको छ, खुन खोलेर आएको छ। किन भन्दाखेरि कमेडी क्याफे एउटा युट्युब च्यानलबाट एउटा कन्टेन्ट प्रसारण भएको छ, जुन कन्टेन्टले चाहिँ हाम्रो सिङ्गो नेवार समुदायमाथि यस्तो घोषपेच गरेर कन्टेन्ट बनाइएको छ, यस्तो धर्म संस्कार संस्कृतिमाथि यस्तो व्यङ्ग्य प्रहार गरिएको छ, यस्तो नमिठो घटलाग्दो एकदम तितो शब्दहरू हाम्रो संस्कारप्रति, हाम्रो धर्मप्रति, हाम्रो संस्कृतिप्रति र हाम्रो परम्पराप्रति प्रहार गरिएको छ। म लगायत सिङ्गो नेवार समुदायले भर्सना गर्दछ कि यस्तो कन्टेन्टहरू तत्काल बन्द गरियोस्, तत्काल युट्युबबाट हटाइयोस्। यो तपाईँले जुन दुष्प्रयास गर्नुभयो हाम्रो समुदायमाथि, हाम्रो चाहिने संस्कार संस्कृतिमाथि तपाईँले व्यङ्ग्य गरेर तपाईँले यस्तो विकृति फैलाउनु भएको छ, जुन विकृति हेर्दाखेरि तपाईँले आजीवन माफी पाउने खालको काम गर्नुभएको छैन। किन? किनकि हाम्रो धर्म संस्कार संस्कृति, हाम्रो रीति रिवाज, हाम्रो लिपि, हाम्रो भाषा माथि तपाईँलाई व्यङ्ग्य गर्ने अधिकार छैन। तपाईँ व्यङ्ग्य गर्ने को? हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृतिमाथि तपाईँलाई धावा बोल्ने अधिकार के छ? के अधिकार छ? एउटा कमेडी कन्टेन्ट बनाउँदाखेरि धर्म संस्कार संस्कृतिलाई नै आघात पुग्ने खालको कन्टेन्ट बनाएर तपाईँले के जित हासिल गरे जस्तो लाग्छ? यहाँको मूलवासीहरू, यहाँको रैथानेहरूमाथि, यहाँको भूमिपुत्रहरूमाथि धावा बोल्ने अधिकार छैन। हो, तपाईँहरूको पो संस्कार छैन, संस्कृति छैन, इतिहास छैन। यो देशमा मूलवासीहरूको, यो देशमा भूमिपुत्रहरूको इतिहासलाई तपाईँले निहाल्नु भएको छ। हाम्रो संस्कार संस्कृति तपाईँको खेलौना हो। तपाईँले मजाक बनाउनु भएको छ, मजाक सम्झिनु भएको छ हाम्रो धर्म संस्कारलाई, संस्कृतिलाई, हाम्रो रीतिरिवाजलाई, हाम्रो परम्परालाई। हाम्रो पूर्वजदेखि चलाइआएका रीतिरिवाज हो। 1 करोड 10 लाख वर्ष अगाडिदेखि हाम्रो यो देशमा इतिहास छ। पाल्पा दोभानको तिनौ नदीमा गएर खोज्नुहोस्, त्यहाँ हाम्रो पुर्खाको बङ्गारा 1 करोड 10 लाख वर्ष अगाडि भेटिएको इतिहास प्रष्ट छ, सर्लङ्ग छ। हाम्रो हो, हाम्रो त्यहाँदेखिको इतिहास छ हामीसँग, त्यहाँदेखिको संस्कार संस्कृति हामीले अहिलेसम्म बचाएर राखेको छौँ। धर्म संस्कार संस्कृतिलाई हाम्रो सम्मान छ, सम्मान गर्छौँ। तिमी को विरोध गर्ने? मेरो माग यो छ कि तत्कालभन्दा तत्काल यस्ता बकवास कमेडी क्याफेहरू बन्द हुनुपर्छ।
कमेडीको नाममा जसलाई पाए त्यसलाई घोच्ने पेच्ने, भ्रष्टाचारीहरूलाई घोच्नुहोस् पेच्नुहोस्, देश बेचुवाहरू, खोला नाला बेचुवाहरू, आप्रवासी ब्राह्मण आर्य ब्राह्मणले थिचोमिचोको गरेको कुराहरूलाई कन्टेन्ट बनाउनुहोस् न, त्यो पच्छ जनताले। भ्रष्टाचारीहरूको कन्टेन्ट बनाउनुहोस्, त्यो पच्छ। तर मेरो धर्म संस्कारमाथि चाहिँ तपाईँले यस्तो गर्नु पाउनुहुन्न। बकवास कन्टेन्ट बरबराउँदै गर्दाखेरि त्यहाँ दुई चारजना टाउकेहरू बटटट्ट ताली बजाइराखेका थिए। के बुझेर ताली बजाए तिनीहरूले? के जानेर ताली बजाए? के अर्थ थाहा पाए? हेर्नुहोस्, म तपाईँलाई यो अनुरोध गर्छु, प्लिज यस्तो हरकत तुरुन्त बन्द गर्नुहोस्। तपाईँ जस्तै मानव हौँ हामी पनि। तपाईँको पो धर्म संस्कार संस्कृति लिपि छैन होला। यो नेपाली भाषा छ नि, यो नेपाली भाषा भनेको आयातित भाषा हो। यो आयातित भाषासँग हाम्रो टोन मिल्दैन, तर हाम्रो आफ्नै लिपि छ, आफ्नै भाषा छ, आफ्नै वेशभूषा छ, संस्कृति संस्कार छ के। त्यो संस्कारमा हुर्किएर आएको व्यक्ति मानिसलाई 81 नेपाली भाषा लादिँदाखेरि अनि हाम्रो टोन मिल्छ, प्रष्ट बोल्न सक्छौँ। अनि तपाईँले तामिल भाषा बोल्नुभयो भने तपाईँ प्रष्ट बोल्नुहुन्छ, इङ्ग्लिस बोल्नुभयो भने तपाईँको प्रष्ट टोन पुग्छ। आज तपाईँको भाषा हामीले बोलिरहेको छौँ, नेपाली भाषा। हाम्रो भाषा बोल्नुहोस्, तपाईँ सक्नुहुन्छ? हाम्रो भाषा बोल्नु तपाईँ सक्नुहुन्छ? कृपया प्लिज यो कामलाई तत्काल बन्द गर्नुहोस्। यो युट्युब च्यानललाई सबैले बहिष्कार गरौँ। कसै जातको नाममा, कास्टको नाममा, वर्गको नाममा लडाइँ झगडा गराउने खालको हरकत हामीलाई मान्ने छैन। त्यसैले म के भन्न चाहन्छु भने साथीहरू, उहाँले सार्वजनिक रूपमै माफी माग्नुपर्छ। यो मूलवासीहरूको देश हो, यो देश भूमिपुत्रहरूको देश हो, यो देश हाम्रो बाजे पुर्खाले आर्जेको देश हो। 1495मा अलाउद्दिन खिलजीले लखेटिएर आएका आप्रवासी हिन्दू आर्यले अहिले चलाए तापनि यो देश त्योभन्दा सयौँ गुणा अगाडिको इतिहास बोकेर आएको छ यो देशले। त्यतिखेर मेरो बाजे पुर्खा यो देशको राजा थिए, यो देश चलाएका थिए मेरो बाजे पुर्खाले। तपाईँले यो कुरा बुझ्नुपर्छ। तपाईँले मेरो इतिहास पढ्नुपर्छ। तपाईँले मेरो संस्कार संस्कृति मेरो देशमा बसेपछि जान्नुपर्छ, सम्मान गर्नुपर्छ। जति हामीले तपाईँको धर्म संस्कारलाई सम्मान गर्छौँ, हो त्यसरी नै तपाईँले पनि मेरो धर्म संस्कार संस्कृतिलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ। यदि तपाईँ सम्मान गर्नु सक्नुहुन्न भने तपाईँ यो देशको नागरिक हुनुहुन्न, तपाईँ आप्रवासी हो, त्यसैले तपाईँ विदेशी हो, तपाईँलाई हामी विदेशी भनेर अङ्कित गर्छौँ। म के भन्न चाहन्छु भने तुरुन्त यस्तो खालको हरकत बन्द गरियोस्। मैले बार बार भनेको छु, बार बार रिक्वेस्ट गरेको छु, तत्काल यस्ता खालका भिडियोहरू, कन्टेन्टहरू बनाउँदाखेरि 17 चोटि सोच्ने गर्नुहोस्। कसैको धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, लिपिमाथि व्यङ्ग्य प्रहार नगर्नुहोस्। त्यसले तपाईँलाई त खुसी मिल्ला, तर हामीलाई त्यसले कदापि खुसी मिल्दैन। तपाईँको व्यङ्ग्यले हामीलाई ठुलो आघात पुर्याएको छ। परापूर्वकालदेखि हामीलाई हेप्दै थिच्दै थिचोमिचो गर्दै यो देशको भूमिपुत्र, यो देशको मूलवासीहरूलाई आप्रवासीहरूले र ठुलो जातको हुँ भन्नेहरूले हेप्दै आएका छन्, थिचोमिचो गर्दै आएका छन् र हाम्रो धर्म, संस्कार, संस्कृतिमाथि बन्देज गर्दै खेलबाड गर्दै आएका छन्। र यो अहिलेसम्म यो घृणित हरकतहरू बन्द भएको छैन, यसले निरन्तरता पाइरहेको छ कि तिमीहरू जस्ता नालायकले गर्दा, तिमीहरू जस्ता पाजीले गर्दा, तिमीहरू जस्ता फटाहरूले गर्दाखेरि आज हाम्रो धर्म संस्कार संस्कृतिलाई बचाउन हामीलाई धोधो परेको छ। हेक्का रहोस्, हेक्का रहोस्, एक दिन तिमीहरूको हिसाब किताब हुनेछ। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो तपाईँलाई कस्तो लाग्छ हेरेर कमेन्ट गर्नुहोला। आजको भिडियोको सन्देश भनेको कसैले कसैलाई नहेपौँ, कसैको धर्म संस्कारमाथि धावा नबोलौँ, सबैले सबैको धर्म संस्कार संस्कृतिमाथि समान व्यवहार गरौँ भन्ने सन्देश थियो। हस्त सेवा स्यामुना, नमस्ते, जय मङ्गल।